अनि भेडा पनि पाल्यो फेरि। माथि हाम्रो गाउँबाट माथि डाँडामा भेडा गोठमा गएर दुईवटा भेडा छानेर लिएर आएर पाल्यो। हामी झन्डै 15 किलोमिटर जति हिँडेर, ओइ झन्डै लडायो, वाक ए इजी, 15 किलोमिटर जति हिँडेर हामी यो भेडा गोठमा आयौँ। फुल ठाडो उकालो। हाम्रो घर चाहिँ ऊ त्यहाँनिर पर्छ।
तरकारी बनाउँदैछौँ।
I don't think rice is going to be enough.
मसला दुनियाँ हुन्छ, राम्रो होइन भनेर।
खन ढिँडो देखिया छ या।
कुरा बुझ्नु भयो दिदी, मस्कै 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 अहिले ढिँडोले पिठो बनाउनु बेला हुने बाजे।
ल पस्काइदिनुहोस् ल।
जे जस्तो भयो नि अब।
पिठो हो क्या यो।
बाँचियोस् है, बाँचियो।
अँ, त्यो ब्ल्याक एन्ड व्हाइट है।
एकदमै रमाइलो हुन्थ्यो। भेडा पनि फोहोरी चाहिँ फोहोरी हुन्थ्यो, बेला बेलामा नुहाइदिनु पर्थ्यो। नुहाइदिएपछि चाहिँ फेरि गाउँको हिरो को भन्दा त्यही भेडा।